यहाँबाट फेरि एकपल्ट ढोक्न चाहेँ। मलाई त आज अब मेरो त बाबा बित्नु भएको 7-8 महिना भयो। हिरो होइन, मेरो बाबा जस्तो फिल भएर।
त्यस्तो श्रीमती परिहाल्यो भने चाहिँ नि सक्दो सुधार्ने कोसिस गर्ने, यस्ता खालका फिल्महरू देखाउने भन्छु म, होइन।
एकदम बेस्ट, राम्रो, इमोसनल रोयो बेला बेलामा
धेरै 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 रोयो नि। ऊ रुँदा म रुँदा एकअर्का ठ्याक्क अपोजिट डिरेक्सनमा लुकाउनु पऱ्यो नि त।
धेरै नै रोयो, म सुरुदेखि नै अन्त्यसम्म रोयो।
धेरै नै आँसु थाम्नै सकेन।
एकदम उहाँ त सुपर हिरो।
गुरुलाई यहाँबाट फेरि एकपल्ट ढोक्न चाहेँ। मलाई त आज अब मेरो त बाबा बित्नु भएको 7-8 महिना भयो होइन। अनि उहाँलाई सम्झेर चाहिँ मेरो एक पल पनि मेरो बाबाको याद हटेन क्या मेरो दिमागबाट। अनि रुवाको रुवाई गरेँ म त। उसै अस्ति पनि म प्रेस मिटमा पनि त्यस्तै बाबा बित्नु भएको दिन पऱ्यो, त्यत्तिकै रुवाइदियो हाम्रो। अहिले फिल्म हेर्दा त पुरै त टोटल्ली कहीँबाट पनि मेरो बाबा हुनुहुन्न जस्तो फिलै भएन क्या सानोदेखि। अनि यो फिल्म नभएर मैले अघि उहाँलाई पनि भने है, मैले त फिल्म हेरिनँ आज भने है हजुरलाई, फिल्म हेरिनँ मैले आज, मैले जिन्दगी हेरेँ।
ओके, तपाईँले पनि जस्तो फिल्ममा पनि एउटा छोराले एउटा बाबुको लागि धेरै कुरा गरेको देखाइएको छ, कतिको रिलेट भयो त्यो कुरा चाहिँ?
त्यस्तो फिल भयो। यो फिल्म मैले भने त मैले फिल्म हेरिनँ आज, मैले जिन्दगी नै हेरेँ। जुन अवस्थाबाट हामी हुर्केर आएका हौँ, बस यो फिल्ममा भएको आमाले छोडेर नगएको मात्रै हो, नत्र टोटल्ली फिल्म यो मेरो जिन्दगी हो जस्तो फिल भइरहेको छ। अनि उहाँलाई यो फिल्मको हिरो होइन, मेरो बाबा जस्तो फिल भएर मैले आज पुरै फिल्म हेरेँ। अनि फिल्म स्टार्ट भएको 15 मिनट 20 मिनट पछिदेखि रोएको म अन्तिमसम्म नै मलाई रुवाइदियो।
हामीलाई पनि इमोसनल बनायो फिल्म।
त्यो मेरो अनुहार हेरेर आँखा हेरेर तपाईँहरूले बुझ्नुहुन्छ त्यो। म अब यो बनाएर भन्ने कुरा पनि होइन, आफै आउँछ।
ओके, त सौगात दाईतिर जाउँ, कस्तो पाउनु भएको छ दाई? बिहानदेखि हामीले पनि हेऱ्यौँ, एकदमै मन छोयो फिल्मले, अझ क्लाइमेक्सतिर त झन् होइन आँसु नै आउँछ धेरै, एकदमै कस्तो पाउनु भएको?
हजुर हजुर, त्यही त मैले आफैले पनि हेर्न पाएको छैन अहिले। म आधीसम्म हेरेँ मैले, अनि रमाइलो लाग्यो, इन्ट्रेस्टिङ थियो। तर आधी चाहिँ नि अझ केही हो म हेर्न पाउँछु भनेर सोचिरहेको थिएँ। तर अर्कोतिर हामी अहिले एउटा कलेजमा जानुपर्ने भयो, त्यहाँ उसको लागि, अनि त्यहाँ गएँ। अनि फेरि आउँदाखेरि यो सकिसकेको रहेछ। म अब अर्को सो कुनै सो चाहिँ नि हेर्छु होला, आधी चाहिँ नि हेर्न बाँकी छ। अनि आधीमा झन् भावुक बनाउँछ भनेर मैले धेरैबाट सुनेँ, होइन। आधी तपाईँले हेर्नु भएको छैन, आधी हेरेपछि त्यो मलाई भन्नुभएको छ। र जहाँसम्म लाग्छ मैले पनि इन्जोय गर्छु होला अब हेरेपछि। र
त्यो हजुरले इन्जोय गर्नुहुन्न गुरु, हजुर आफै रुनुहुन्छ क्या। यो इन्जोय गर्ने फिल्मै छैन क्या यो।
अनि जहाँसम्म लाग्छ दर्शकहरूले मन पराउनु भयो भनेपछि पक्कै हाम्रो यो टिमले गरेको मेहनतले चाहिँ नि रङ ल्यायो भन्ने चाहिँ नि मलाई लागेको छ।
एकदम एकदम पक्कै पनि हामीलाई त मन पऱ्यो फिल्म होइन, अझ अलिकति त्यही अनुसारले हेर्दा पनि दर्शकहरूलाई त मन नपर्ने कुरै छैन यो फिल्म।
हजुर हजुर
सुटिङ गर्दाखेरि तपाईँलाई यो कतिको गाह्रो भएको थियो त्यो सिनहरू गर्दाखेरि? जुन अब त्यो के भन्छ त्यसलाई, त्यो बैशाखी त छँदैछ, अर्को त्यो कुदेर हिँड्दा पनि त्यो गर्दाखेरि।
हजुर हजुर। त्यो गाह्रो भन्दा पनि अब त्यो बाँच्ने हो जीवन, होइन, त्यहाँ बसेर जीवन बाँच्ने हो। एक महिना जति एउटा हाम्रो जुन पिरियड थियो त्यो समयमा सक्दो बाँचौँ भन्ने हुन्छ आफूलाई, होइन, नझुक्क्याउँ भन्ने हुन्छ, होइन। अनि त्यो हिसाबले चाहिँ नि त्यही अनुसारले बसियो, त्यही बैशाखीले नै, होइन, सक्दो म त्यही बेला त्यही लिएरै हिँड्थेँ, होइन, जसले गर्दा प्र्याक्टिस पनि भइराखेको हुन्थ्यो र बोलीमा पनि एक खालको फिल चाहिँ नि त्यो आउँथ्यो, होइन। त्यसले गर्दाखेरि मलाई रमाइलो लाग्छ त्यो समय। सुटिङ नै मेरो भनौँ न मेरो लागि के भन्नु अब सबैभन्दा रमाइलो चिज हो, होइन, लाइफमा मैले सुटिङ गर्न पाउनु भनेको। अनि त्यो भएको हुनाले त्यो प्रत्येक दिन नै मेरो लागि इम्पोर्टेन्ट थियो। र कति सिनहरू तपाईँले देख्नुभएको थियो होला, जसमा चाहिँ नि अब यसमा रुनु कि नरुनु भन्ने हुन्थ्यो कि एकपछि अर्को सिनहरू आउँथ्यो। अनि त्यो चाहिँ नि मलाई ब्यालेन्स गर्न चाहिँ गाह्रै भएको थियो, किनभने एकदम इमोसनल सिनहरू एकपछि अर्को छन् र यसमा नरोए त कहिले रुनु भन्ने जस्तो हुन्थ्यो, होइन। अब डिरेक्टरले पनि ए यसमा त चाहिन्छ हो रुन भन्नुहुन्थ्यो, त्यसमा फेरि धेरै रोइएला कि भन्ने पनि हुन्थ्यो। तर जस बाँचियो लाइफ चाहिँ नि, होइन, एक महिना बाँचियो, त्यसको रङ चाहिँ नि मैले दर्शकहरू यहाँ तपाईँहरूलाई हेर्दाखेरि पनि मैले फिल गर्न सक्छु, तपाईँहरूको आँखामा मैले फिल गर्न सक्छु कि पक्कै पनि, होइन, त्यसले चाहिँ राम्रो फिल दिएको छ तपाईँहरूलाई भनेर।
ओके त यो त अब हामीले फिल्म हेऱ्यौँ, फिल्ममा त इमोसनल भइयो भइयो होइन, धेरै बाइट लिँदा पनि हामी इमोसनलै छौँ होइन। अलिक रमाइलो सुन्न मन लाग्यो, जस्तो फिल्ममा अब तपाईँ पनि अविवाहित हुनुहुन्छ अहिले, श्रीमती एकदमै पैसा खर्च पैसा पैसा भन्ने टाइपको हुनुहुन्छ, रियल लाइफमा त्यस्तो भयो भने चाहिँ के होला?
हजुर, त्यस्तो भयो भने यस्तै होला, यो फिल्ममा जसरी, होइन, देखाइएको छ सायद त्यही स्थिति हुन्छ होला जस्तो लाग्छ, होइन।
अनि त्यो कुरा चाहिँ नि सबैले बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हाम्रो समाज नै एउटा त्यस्तो खालको भएको छ, जसरी आमा बाउले नै होइन ठुलो घरमा भन्ने होइन, धनी घरमा भन्ने एउटा पहिलादेखिकै चलन, त्यो कथाहरूमा पनि होइन एउटा राजकुमार थियो, राजकुमार आउँछ, एउटा गरिब केटीलाई बिहा गरेर जान्छ, कुनै यस्ता खालका कथाहरूले पनि मान्छेहरूलाई अझ त्यस्तो बनाएको हुनसक्छ जस्तो लाग्छ मलाई, थाहा छैन होइन। तर त्यो चाहिँ नि अब विचार गर्नु पऱ्यो होइन, आफ्नो लाइफ आफ्नो कस्तो छ होइन, त्यो सबै कुराहरू विचार गर्नु पऱ्यो, नत्र भए भनौँ न जीवन अलिक दुःखपूर्ण भएर जान सक्छ।
जस्तो रियल लाइफमा पनि त्यस्तै झगडा गर्ने, अलिक नोकझोक गर्ने श्रीमती पऱ्यो भने चाहिँ कस्तो हुन्छ होला?
अब त्यस्तो श्रीमती परिहाल्यो भने चाहिँ नि सक्दो सुधार्ने कोसिस गर्ने, यस्ता खालका फिल्महरू देखाउने भन्छु म होइन, जसले चाहिँ नि आँखा खोल्न अलिकति सहयोग गरोस् होइन, आफ्नो लाइफ उसले हेर्न पाओस् र चाहिँ नि त्यसबाट कसैले सिकोस् कि यस्तो हुँदैन रहेछ भन्ने कुरा भनेर म भन्न चाहन्छु। र त्यस्तो चाहिँ नि सायद कसैलाई पनि नपरोस् होइन, त्यसरी चाहिँ नभइदियोस् भन्ने।
रियल लाइफमा तपाईँ त्यस्तै माया गर्ने मान्छे हो एकदम एउटा महिलालाई जुन टाइपले फिल्ममा माया गरिएको छ आफ्नो श्रीमतीलाई, रियल लाइफमा कति लेभलसम्म तपाईँ जान सक्नुहुन्छ मायामा चाहिँ?
हजुर हजुर, अब त्यो त अब कसरी भन्नु, कतिसम्म जान सक्छु भन्ने त्यसको उनै हुँदैन जस्तो लाग्छ होइन। तपाईँलाई थाहा नै छ मायामा मान्छेले के केसम्म मायामा मान्छेले के केसम्म गर्न सक्छ भनेर होइन, किनभने त्यसको उनै हुँदैन, समयले त्यो समयमा त्यसलाई के फिल भयो त्यसले त्योसम्म गर्न सक्छ भन्यो भने मर्ने त अब सामान्य भइहाल्यो, त हामीले सबैले सुनिराखेको छौँ होइन, लभमा मान्छे कति मान्छे मरिरहेका छन् माया प्रेममा, त्यस्तो छ।
ओ बर्थडे एन्ड बर्थडे ल
अब त्यस्तो जे पनि हुनसक्छ होइन, तर आफूलाई सक्दो सम्हाल्ने कुरा त हो नि।
कस्तो भयो फिल्म हेर्दा सिटामोल?
एकदमै राम्रो सिटामोल मुभी चाहिँ एकदमै राम्रो रहेछ होइन, एकदमै इमोसनल बनायो मलाई चाहिँ होइन। र यो आज तपाईँले भन्नुभयोमा युजली हामी जाँदैनौँ होइन यो फिल्म हेर्न, फेरि अब रोशनीको डिमान्ड भएर मैले आएको कि होइन, स्पेसल्ली उसलाई चाहिँ सिटामोल पहिल्यैदेखि नै ट्रेलर आएदेखि नै उसले मलाई देखाउनु पर्छ है भन्थ्यो, त्यही भएर लिएर आएको।
ओके, तपाईँलाई चाहिँ के कुराले हेर्नु मन लागेको थियो?
मलाई ट्रेलर देखेर त्यो गीत सुन्दाखेरि जिरिङ गरेको थिएँ एकदम, अनि उहाँलाई भनेको थिएँ मैले, उहाँलाई
हरेक कुरा
कस्तो लाग्यो त्यो फिल्ममा?
एकदम राम्रो लाग्यो
के कुरा मन पर्यो, कतिको छोयो? महिलाहरूलाई त अझ छुन्छ,
मलाई। सबै स्टार्टिङदेखि लिएर इन्डिङसम्म एकदम बेस्ट, राम्रो, इमोसनल रोयो बेला बेलामा बिच
रुनुभयो कि भएन? रुनुभयो?
धेरै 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 रोएँ नि म।
बिचमा।
एकचोटि लास्ट टाइम चाहिँ महापुरुष हेर्दा म 4-5 चोटि रोएको थियो होइन, त्यसपछि यो नेपाली फिल्म होला मलाई एकदमै ऊ बनायो आज।
उहाँ रुँदा कतिको आँसु पुछिदिनु भयो कि भएन, के भयो कि उल्टै पुछ्नु भयो?
ऊ यस्तो ऊ रुँदा म रुँदा एकअर्का ठ्याक्क अपोजिट डिरेक्सनमा लुकाउनु पऱ्यो नि त होइन। म सधैँ त्यस्तो गरेर हुन्छु कि होइन, र म युजली फिल्म हेर्दा चाहिँ म मोस्ट अफ टाइम चाहिँ एक्लै हेर्छु कि, र आज ऊ थियो होइन, त्यही माथि फेरि इमोसनल थियो होइन, त्यही भएर म यता उता ऊ उता उता थियो। अति नै राम्रो त्यो फिल्म चाहिँ है। अब हरेक कुनाबाट मिल्यो क्या, सुरुदेखि स्टार्टिङसम्म क्या बिल्डअप गर्दै लिएर गएको होइन, अति नै दामी। र हाम्रो सौगात दाईको चाहिँ एकदमै बडा फ्यान हो है, एकदमै मन पऱ्यो मलाई चाहिँ।
तपाईँ पनि फिल्म गर्दै हुनुहुन्छ कता? मैले देखाएको थिएँ एक्सनको कता कता सिनहरू।
त्यो चाहिँ अलिक पहिल्यैकै हो, जस रिलिज हुन चाहिँ बाँकी नै छ होइन, धेरै पहिलाको फिल्म हो।
ए पहिलाको।
अब त्यही त हो नि, फिल्म पेन्डिङ अझ ज्याकपट भन्ने मुभी छ त्यो, अब लेट्स चाहिँ त्यो आउँछ कि आउँदैन भन्ने पनि थाहा छैन है।
ओके, फिल्ममा जस्तो अब सौगातजीले बेनिसाजीलाई एकदमै माया गरेको छ होइन, अब उहाँ हुन त ट्रेलरमा पनि छ, छोडेर गए पनि एकदमै माया छ। कतिको गर्नुहुन्छ उहाँले, कस्तो लेभलमा छ?
माया गर्नुहुन्छ, धेरै गर्नुहुन्छ, अहिले झन् धेरै गर्नुहुन्छ
अहिलेको समयमा त झन् कुरै नगर्नु, मायाको नि मैले पुरा लिमिटेसन पार गर्दैछु होइन। अहिले चाहिँ मोस्ट अफ टाइम घरमै भइरहेको हुन्छु म चाहिँ अहिले तिजको सिजन छ, सुटिङ अलिक कम कम होइन, त्यही भएर मोस्ट अफ टाइम उसँग हुन कारणले उसलाई गाह्रो पर्दा र मैले श्रीलाई छोरीलाई पनि हरदेख हेरदेख चाहिँ मैले गरिराखेको छु अहिले।
जस्तो फिल्ममा चाहिँ सौगातजीले चाहिँ बेनिसाजीको हरेक कुराहरू, हरेक डिमान्ड चाहिँ पुरा गरेको छ होइन, कतिको डिमान्ड पुरा गर्नुहुन्छ तपाईँको इच्छा चाहना?
उहाँले, सबै गर्नुहुन्छ। मैले भन्नुभन्दा नि पहिल्यै गर्नुहुन्छ उहाँले डिमान्ड पुरा।
लकिली चाहिँ त्यति डिमान्डेड चाहिँ छैन होइन, मैले नै उसलाई भनिरहेको हुन्छु, उसलाई चाहिँ घुम्न मनपर्छ, अरू कुरामा त्यस्तो डिमान्डेड चाहिँ खासै छैन, त्यो चाहिँ मलाई अलिक सजिलो छ भनौँ होइन।
जस्तो फिल्ममा चाहिँ अब पैसा होइन, अझ भनौँ महिलाहरूले चाहिँ पैसालाई अलिक बढी प्रायोरिटी दिएको छ, उहाँ चाहिँ कतिको हुनुहुन्छ यो मामलामा?
एक्ज्याक्ट ऊ त्यस्तो छैन र म सधैँ उसलाई पनि भनिरहेको छु। र मेरो एउटा प्रायोरिटी पनि के छ भनेपछि पैसा इम्पोर्टेन्स छ, तर पैसालाई सधैँ उच्च स्थानमा चाहिँ राख्न हुन्न होइन। फर्स्ट रिलेसन होइन, अनि फ्यामिली, अनि त्यसपछि चाहिँ बल्ल पैसालाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ होइन। म रिसेन्टली अब क्यानाडा पनि थिएँ होइन, म फ्यामिली यति मिस हुने कि मैले भनौँ न उसलाई छोडेर यता आएको हो नि त, त्यही भएर त्यति साह्रो प्रायोरिटी चाहिँ दिँदिनँ म चाहिँ। चाहिन्छ त चाहिन्छ, तर त्यति साह्रो मेरो फर्स्ट प्रायोरिटीमा चाहिँ पर्दैन।
ए मैले यसैमा जोड्न खोजेँ होइन, जस्तो फिल्ममा पनि बेनिसाजीले छोडेर जानुभएको छ लामो समयसम्म, बिचमा उहाँ पनि क्यानाडा जानुभयो, कति महिना बस्नुभयो तपाईँ? वर्ष 15 महिना।
15 months, 15।
त्यति बेला चाहिँ कस्तो भएको थियो तपाईँलाई?
मलाई उहाँ भइदिए हुन्थ्यो, आइदिनु भयो हुन्थ्यो भन्ने हुन्थ्यो। त उहाँ त्यही भएर पनि आउनुभएको हो।
त्यही भएर आइदियो।
अब छोरीको, हाम्रो फ्यामिली सबैको हेरेर पनि आउनुभएको उहाँ।
यो फिल्मले पनि एकदमै सन्देश चाहिँ दिएको छ है, एकदमै राम्रो छ फिल्म चाहिँ।
तपाईँलाई त्यति बेला जब क्यानाडा बस्दाखेरि होइन, अब उहाँहरूलाई नि उतै लगेर सेटल गरौँ भन्ने फिल आयो कि के भयो?
यसो छ, इन the beginning like म त त्यस्तो सोचेको त थिइनँ, पछि पछि श्रीको भविष्य हेरेर चाहिँ मलाई त्यस्तो लाग्थ्यो होइन, तर पछि मलाई के रियलाइज हो भनेपछि त्यो भविष्यको लागि सोचेर वर्तमान चाहिँ नबिगारौँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्यो कि, त्यही भएर मैले मेरो हरेक गल्तीहरू मैले करेक्सन गरेँ। त्यही
जस्तो फिल्ममा पनि एउटा छोराले बाबुको लागि कति गरेको छ होइन, तपाईँको छोरी चाहिँ कति वर्ष भयो अहिले, कति वर्ष
एक्ज्याक्टली हो। छोरी ऊ अहिले 5 इयर्समा रनिङ छ, 5 इयर्स।
कस्तो छ फिल्ममा? जस्तो कति माया देखाइएको छ बाबु छोरा बिचको, जस्तो छोराले अब कति कुरा लुकाएर पनि के के गरेको छ त्यहाँ, छोरीले चाहिँ तपाईँलाई कतिको अब अझै बुझ्नु त भएको छैन अझै है,
एक्ज्याक्टली। त्यस्तो भएको छैन, तर यो फिल्म हेरिरहँदा चाहिँ मैले मेरो मम्मी बाबालाई पनि सम्झेँ भनौँ न। मैले त्यो हरेक कुराले मलाई रिलेट गरेँ। हेर्नु तपाईँको जब हाम्रो बेनिसाजीको त्यो इनिसियल फेजमा त्यो देखाउँदा म आफैलाई गरिरहेको थिएँ, म आफ्नो टिनेजरमा त्यस्तै थिएँ। अनि पछि त्यो दुःख पर्दाखेरि फेरि जुन सेक्रिफाइस भनौँ बाबाको भनौँ होइन, मैले आफ्नो मम्मी बाबालाई पनि सम्झिरहेको थिएँ। एकदम मन पऱ्यो मलाई फिल्म चाहिँ।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ एकचोटि चाहिँ
हेरिदिनु होला सबैजनाले।
फिल्म चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ होइन, एकदमै राम्रो छ, जस वर्थ it हुन्छ, वेस्ट अफ मनी चाहिँ हुँदैन भन्न चाहन्छु।
ओके, हस्, thank you so much तपाईँहरूलाई।
हस्, thank you.
Nepali मौलिक साथी सम्बन्धलाई देखाउन खोजेको बड्डा पर्फर्मेन्स बब्बाल छ। कतिपटक रुइयो त्यो थाहा भएन है, बवाल रुइयो, तर बड्डा चाहिँ सही छ है। यसमा ललिपप के मिठो होला र।
रोइयो, जस टिस्यु दुइटा भ्याइयो भनौँ न। हजुर, राम्रो लाग्यो। अन्त बच्चाको सङ्घर्ष, बाबुको सङ्घर्ष, अनि गाउँमा अझै पनि यस्तो छ के, यो समसामयिक भएको हुनाले चाहिँ एकदम टचिङ भयो, एकदम राम्रो लाग्यो। एकदम उहाँ त सुपर हिरो। बेनिसाजीको पनि एकदम राम्रो थियो, बच्चाहरूको एकदम राम्रो थियो, सबैको एकदम राम्रो थियो।
बाबाको स्ट्रगल, मामुको स्ट्रगल, त्यो सबै समसामयिक विषयमा जोडिएर बनाएको अत्यन्त राम्रो मुभी। अझ बच्चाहरूको स्ट्रगल, बाबा मम्मीकोले गरेको स्ट्रगल, बच्चाहरूले बुझेको त्यो अवस्थाहरू, त्यो स्टोरी चाहिँ एकदमै राम्रो टचिङ टाइपको थियो। म त कति धेरै रोएँ। हजुर, हस्।
अब समसामयिक एउटा चाहिँ गरिबी, पिछडिया, एउटा अभावमा पनि एउटा चाहिँ सानो एउटा जुनकिरीको चाहिँ उज्यालो देख्दाखेरि त्यो उज्यालो जुनकिरीबाट पनि सबैको चाहिँ उज्यालो सबैलाई छर्न सकिन्छ। परिवारको उज्यालो अथवा चाहिँ सही शिक्षा र चाहिँ सही गाइडेन्स दिँदाखेरि एउटा गरिबमा पनि एउटा चाहिँ बच्चा बच्चीलाई एउटा चाहिँ सफल जीवन पाउन सकिँदो रहेछ भन्ने यसले देखाएको छ। र नेपाल यस्तो यस्तो किसिमको चाहिँ द्वन्द्वकालमा म पनि प्रत्यक्ष रूपमा भोगेर आएको हो। नयाँ जेनेरेसनलाई त्यो थाहा छैन, एउटा चाहिँ फ्ल्यासब्याक गएको छ। न्यू जेनेरेसनले चाहिँ अब जुन किसिमको चाहिँ अहिलेको के तन्त्र के तन्त्रै ठिक भन्छन्, कस्तो किसिमको परिवर्तन, अहिले समृद्धिको कुरा गर्छौँ हामी, त्यति बेला पिसफुल नै ठुलो कुरा थियो होइन, पिसफुल नै ठुलो कुरा थियो, शिक्षा नै ठुलो कुरा थियो, शान्ति नै ठुलो कुरा थियो। यो चाहिँ देखाइया छ। जुन समस्याले विभिन्न विदेशमा जानुपर्ने बाध्यता रहँदैन र विदेशमा गएका जुन किसिमको महिला अथवा पुरुषहरूलाई पनि एउटा चाहिँ परिवारको उज्यालो भविष्यको लागि एउटा आफ्नो परिवारको माया पनि तिलाञ्जली गरेर, बच्चाको एउटा चाहिँ माया पनि तिलाञ्जली गरेर विदेशिनु भौतारिनु परेको छ, जसले गर्दाखेरि परिवारमा पुनः खुसी ल्याएको यसमा देखाइया छ। फिल्म उत्कृष्ट बनेको छ। धन्यवाद।
नै थियो, सबैमा रुनै पर्ने, एकदम राम्रो थियो, रुने खालको थियो।
खुसी लाग्यो आज फिल्म हेरेको घात, फिल्म हेरेको घातमा गयो।
पूर्णबहादुरको सारङ्गी पछिको यो राम्रो लाग्यो क्या।
ल राम्रो, फेरि फेरि पनि आओस्, हेर्नु पाओस् है, राम्रो राम्रो बनाउनुहोस् फेरि फेरि है।
त्यसपछिको कथा चाहिँ त्यस्तै थियो, धेरै राम्रो छ। जरा उताऱ्यो भनेपछि सक्यो।
ल बाई।
लाग्यो मुभी, म त जे होस् रोएँ है। राम्रो छ फिल्म, एकदम राम्रो बनेको छ। हाम्रो रुकुम रोल्पाको जुन सिमानामा एउटा जुन दुःख घडी देखाइएको छ, एकदम राम्रो मन छुने छ। सबै दर्शकहरूले आएर हलसम्म हेरिदिनु होला। यतिको मेहनत गरेर नेपाली इन्डस्ट्रीमा मुभी बन्नु भनेको नि राम्रो कुरा हो क्या। मुभीमा एकदम दर्दनाक कहानी देखाइएको छ। यो कहानीले सबै नेपालीलाई एकचोटि फेरि रुवाउने छ। पहिला हाम्रो सारङ्गी मुभीले रुवायो, अब सिटामलले रुवाउने छ। अब पालो चाहिँ सिटामलको। धन्यवाद सबैजनालाई।
धेरै नै रोयो म, सुरुदेखि नै अन्त्यसम्म रोयो। धेरै रोएको भनेको म अझै धेरै रोएको भनेको कतार गएको जुन गीत थियो नि त्योमा चाहिँ धेरै नै रोएँ म, किनकि एउटा आमा पनि हो र त्यसमा एकदमै रुन मन लाग्यो। एकदमै राम्रो छ मुभी चाहिँ, हेरिदिनु होला।
एकदम राम्रो छ, जे होस् राम्रो छ। जे होस् सुरु सुरुमा चाहिँ अलिकति मतलब इन्जोय भए पनि लास्टमा चाहिँ अलिकति भावुकै भयो। एकदम राम्रो रुएँ। पहिले सुरु सुरुमा चाहिँ एकदम हुटिङ लगाइरहेको थिएँ, लास्टमा चाहिँ अलिकति भावुक बनायो। सो एकदम राम्रो छ। सबै टिमलाई चाहिँ बधाई छ भन्न चाहन्छु। अझै पनि यसरी नै राम्रो गर्दै जानुहोला भन्न चाहन्छु सबै टिमलाई चाहिँ।
धेरै नै रुन आँसु थाम्नै सकेन।
के कुराले छोयो?
त्यो सानो बाबु, त्यो बाबुको उसले एक्टिङले चाहिँ धेरै मन दुख्यो।
पूर्णबहादुरको सारङ्गी पछिको एकदम मन रुवाउने भित्रदेखि एक खालको इमोसन आयो होइन। यस्तै खालको फिल्म नेपालमा बन्नुपर्छ। अहिले जुन यो चाहिँ साउथ इन्डियन मुभीहरूको ट्रेन्ड अलिक बढिरहेछ नेपालमा, त्यसलाई विस्थापन गर्नको लागि एकदम राम्रो मुभी बनेको छ। सबै नेपालीले हेर्नुपर्ने मुभी बनेको छ। यो फिल्मले पूर्णबहादुरको सारङ्गी पछिको 50 करोड क्रस गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
राम्रो चलचित्र छ, विषयगत हिसाबमा र निर्देशकको कामको हिसाबमा, कलाकारको कामको हिसाबमा, सङ्गीत पक्ष पनि एकदमै राम्रो छ। चलचित्रले सम्पूर्ण समय बाँधेर राख्न सक्छ र चलचित्रको विषयवस्तु उठान पनि एकदमै राम्रो लाग्यो मलाई। एउटा पूर्व लडाकुको कथा हो, त्यसपछि दूरदराजको नेपालीले भोगिरहेको अवस्था होइन, एउटा गृहिणीले चाहिँ आफू घरको लागि गर्ने सङ्घर्षको कथा र साथै सबभन्दा राम्रो कुरो त त्यो दुईजना बच्चाहरूको बड्डाबड्डीको एकदमै राम्रो लाग्यो मलाई। त्यसले चलचित्रलाई एकदमै मनोरञ्जन बनाएको छ। चलचित्र बनाउनुको उद्देश्य थोरै सन्देश र धेरै मनोरञ्जन हो। त्यसमा राजबहादुर साने सफल छन्। राजबहादुर सानेलाई म हार्दिक बधाई तथा शुभेच्छा शुभकामना दिन चाहन्छु, ताकि ऊ चलचित्रको लागि मरिमेट्ने मान्छे हो भन्ने कुरा चाहिँ यो चलचित्र हेरेर बुझेँ। किनभने मैले पहिलोचोटि राजबहादुर सानेको यो चलचित्र हेरेको, उसको मिहिनेत राम्रो छ, उसको मेहनतले एउटा मार्गदर्शन पाओस्, सफलता उसलाई चाहिँ उसको पाइला खुला होस्, उसले सफलता चुम्न सकोस्। विशेष त म एकदम चलचित्र निर्देशक भएको नाताले सानेलाई नै हार्दिक बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
ओके, तपाईँ निर्देशक भएको हिसाबले होइन, जस्तो यो फिल्म कता कता अशोक दर्जीको क्यारेक्टरसँग अलिअलि मिल्दोजुल्दो छ कि भन्ने पनि देखिन्छ होइन।
अब त्यो के कोसँग मिल्दछ, कुन चाहिँ सिनेमासँग अथवा कुनैको क्यारेक्टरसँग मिल्दैछ भन्ने कुरा चाहिँ फरक कुरा हो।
ऊ पनि एउटा
किनभने चलचित्र काहीँ न काहीँबाट पक्कै पनि इन्सपायर भएको हुन्छ स्टोरीमा होइन। भन्लान् कसैले चाहिँ अब हिन्दी सिनेमाको फलानासँग मिल्यो अथवा फलानु व्यक्तिको क्यारेक्टरसँग मिल्यो, फलानु यो भने त्यो सबै हामीले देखेको भएको सुनेकै कुराबाट बन्ने हो। म चाहिँ एउटा अलि सशक्त रूपमा के भन्छु भने मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरूले मिडियामा राख्नु पनि भन्छु कि यो काहीँ न काहीँबाट चाहिँ प्रभावित आयातित र त्यसले इन्फ्लुएन्स गरेकै हुन्छ। किनभने हामी जब चिया एउटा पकाएर खान त हामीले अन्तैबाट सिक्यो भने चियामा चाहिँ भुटेर खाने हो कि झोलाएर खाने भन्ने कुरा हामीले हेरेर देखेर सिकेको हो भने त्यो काहीँ कतैबाट आउनु छैन। चलचित्रलाई 2 घन्टाभित्र दर्शकलाई मनोरञ्जन दिने र चलचित्रको स्टोरीलाई ट्र्याकलाई तानेर टाइटल सार्थक गर्ने हो कि होइन भन्ने कुरामै भर पर्छ। को कहाँबाट मिल्यो, कसरी इन्फ्लुएन्स भयो त्यो दोस्रो कुरा हो। किनभने क्यारेक्टर त समाजकै क्यारेक्टर हुन्छ, काहीँ न कतैबाट मिलिहाल्छ।
ओके, सौगात दाई अब विशेष अब फिल्ममा सुरुदेखि अन्तिमसम्म हुनुहुन्छ होइन, अब यस्तो फरक क्यारेक्टरमा हुनुहुन्छ, अलिक फरक क्यारेक्टरमा पनि हुनुहुन्छ अघिल्ला चलचित्रमा, कस्तो लाग्यो उहाँलाई?
के अरे होइन, सौगातले त जहिले पनि मैले जति पनि सौगातको चलचित्र हेर्छु उसले हरेक क्यारेक्टर हरेक चलचित्रमा फरक फरक क्यारेक्टर गरेको छ र कलाकारिताको हिसाबमा एकदमै सशक्त र सबल व्यक्तित्व हो। बजारमा हेर्दाखेरि उसका जति उसको मेहनत छ त्यति अनुसार उसले बजारबाट फिडब्याक पाएको छैन होला, उसले व्यक्तिगत रूपमा फिल्म पाएको होला, बजारले चाहिँ उसलाई चाहिँ त्यो ठुलो एउटा उचाइ दिन सकेको छैन। उसलाई पनि सौगातलाई पनि मेरो एकदम हार्दिक शुभकामना कि सौगातको नामबाट पनि सिनेमा चाहिँ हिट रहोस्।
अब हामीलाई त राम्रो लागेको छ होइन, आफ्नै फिल्म अब यसरी हलमा चल्दा आफ्नो फेस देखिँदा राम्रो लागेको छ, तर अडियन्सहरूलाई कस्तो लाग्यो भन्नेमा भर पर्छ। अब हामीलाई त हाम्रो तर्फबाट 100% दिइसक्यौँ हामीले, अब उहाँहरूले कति पर्सेन्ट हामीलाई दिनुहुन्छ त्यसमा भर पर्ने हो।
कतिको इमोसनल हुनुभयो होइन? अब सेकेन्ड हाफमा त मान्छे एकदमै रुवाउँछ पनि फिल्मले।
यस्तो छ, अब इमोसनल भन्दा पनि अब त्यो सिन गर्दाखेरि नै हामी धेरै नै इमोसनल थियौँ होइन। अब अहिले त झन् अब यो सबै मिलाएर आइसकेपछि अब एडिटिङ भइसकेर सब थोक भइसक्यो, अलराउन्डर भएर आएपछि त झन् साह्रो अब इमोसनल त भइहाल्यो। अभियसली रोएको थिएँ, मेरो मम्मी बाबा पनि आउनुभएछ, उहाँहरू पनि रुनुभयो अरे।
अघि कुरा गरेको थिएँ मैले, छोरीको पहिलो फिल्म
हजुर, मेरो पहिलो
पुरा रुनुभयो, रुएँ भन्दै हुनुहुन्थ्यो।
ए हो।
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो त आफ्नै अब चलचित्र हेर्दाखेरि चाहिँ?
आफूले गरेको आफूले हेर्दा आफूलाई रुन मन लाग्यो भने जस्तै भयो होइन। अरू अरूले पनि राम्रै रेस्पोन्स दिनुभएको छ। यथार्थ घटनालाई समेटिएको भएको कारणले सायद अडियन्सलाई पनि काहीँ न काहीँ छोएको होला होइन। तपाईँको रियल लाइफमा पनि घटिआएको घटनाहरू भएको कारणले सबैलाई छोएर आएको छ यो फिल्मले। त्यही नै भन्न चाहन्छु होइन।
त्यही हो,
कस्तो दामी नै छ, अब सबैले मन पराइदिनु भएको छ।
सबैजनाले हेरेर मन पराइदिनु होला। अब ओपनिङ त राम्रो भएको छ, अब आगामी दिनहरू कस्तो हुन्छ भन्ने कुरामा डिपेन्ड पर्छ हाम्रो चाहिँ।
ओके, सौगातजीसँग काम गर्दा कस्तो लाग्यो? तपाईँहरूको सौगातजीसँग धेरै सिन पनि छ होइन, उहाँको त धेरै पनि छ।
सौगात दाईसँग काम गर्दाको एक्सपिरियन्स के हुन्छ भन्नाले लेजेन्डसँग काम गर्नको एक्सपिरियन्स नै अलगै हुन्छ क्या। नजानेको कुराहरूलाई गाइडिङ गरिदिनुहुन्छ, नजानेको चिजहरूलाई ल यस्तो गर न अझै बवाल हुन्छ या सरल हुन्छ भनेर लैजानुहुन्छ, धेरै राम्रो हुन्छ सर।
ओके, तपाईँलाई कस्तो भयो पहिलो फिल्म नै होइन सौगात दाई?
एकदमै उहाँ त हाम्रो गार्जेन, एउटा फ्यामिली हुन्छ नि, परिवार हुनुहुन्छ नि उहाँ, बेन्सा दिजु अनि दादासँग त झन् एकछिन धेरै सेयर गरेको छौँ हामीले। अनि उहाँहरू चाहिँ एकदमै गार्जेन हामीलाई अलिकति हाम्रो केही भएन भने पनि उहाँहरू चाहिँ हेल्प गरिदिने, यस्तो भएन यो गर्नु, हामी पनि त्यही फेसबाट आएको हो, यसरी नडराउनु।
जस्तो
अब स्टार्टिङमा त को डराउँदैन र होइन, अभियसली हामी पनि डराएको थियौँ त्यो फेजमा। उहाँहरू एकदमै गार्जेन, हामीलाई त्यो जिस्काउने नोकझोक गर्ने त्यो टाइपको केही पनि थिएन। उहाँहरू चाहिँ हाम्रो लागि भगवान् हुनुहुन्छ।
ओके, फिल्ममा त तपाईँ एउटा गायिकाको क्यारेक्टरमा हुनुहुन्छ होइन, रियलमा चाहिँ कतिको गीत गाउनुहुन्छ?
यस्तो छ रियलमा अब त्यति धेरै त गाइँदैन, अलिअलि हो।
त्यो जुन गीत अब फिल्मभरि छ होइन, तर त्यो बाबुले गाएको तपाईँहरूकै गीत हो, त्यो आउँछ दुई लाइन गाउनु सक्नुहुन्छ अहिले?
मुटुभित्र फिल्छ हजुर।
जुन बाबुले गाएको गीत छ नि,
फिल्ममा गएको गीत
हो त्यही त हो,
तपाईँहरूकै उनले रिमेक गरेको गीत
औँठी सुने।
औँठी सुने
मेरो जोडी पनि आउनुभयो उहाँलाई।
आउनु, तपाईँ पनि आउनु। ल दुवैजनाले भएर औँठी सुने गाउनु पऱ्यो।
तिमी भन्छौ औँठी सुनेको, मैदिउ भन्छु माया मुनैको, औँठी सुनेको, औँठी सुनेको, मैदिउ भन्छु माया मुनैको।
ओके, तपाईँ कति मिठो स्वर रहेछ त तपाईँहरूको है,
Thank you. ला भाग्नु होला फेरि मान्छेहरू सबैजना।
आफै आफै गीत गाउँ भन्ने लाग्यो?
नै कहिले पनि लागेन,
होइन, त्यस्तो त केही लागेको छैन, त्यही पनि अब
कहिले पनि लागेन। हामीले गीत गायो भने सबैजना भाग्नुहुन्छ फेरि।
हजुरहरू नै हाम्रो छेउमा आउनु न।
यति मिठो दिनुभएको छ बाबुलजीले।
ओके, अब सुकृष्णजी, नाम पछिल्लो समय समीपबाट श्रीकृष्ण आफ्नै नाम राख्नुभएको छ होइन, फिल्ममा धन्दा अघिल्लो एउटा तपाईँको फिल्म पनि थियो, यसलाई डेब्यू भन्नुहुन्छ कि के भन्नुहुन्छ या दोस्रो भन्नुहुन्छ?
हजुर हजुर, म त अब यस्तो हो, फिल्म त दोस्रो नै हो होइन, अब सबै पहिलो डेब्यू डेब्यू भनेर आइरहेको छ, तर अलिकति मुख्य पात्रमा चाहिँ पहिलो डेब्यू भनेर भन्छु मुख्य पात्र।
कस्तो लाग्यो त हेर्दा, फिल्म हेर्दाखेरि?
मैले त अझ हेर्नै पाएको छैन, हेर्नु न अघि एक हाफ हेर्दा हेर्दा फेरि उता जानु पऱ्यो दाइहरूसित, अनि त्यसपछि अब फेरि सेकेन्ड हाफ हेर्नै पाएको छैन, फर्स्ट हाफ हेर्न पाएँ।
ए
तर पनि अघि सेकेन्ड हाफको इन्डिङमा पुग्दा चाहिँ एकदमै सबैजनाहरूले हुटिङ गर्नुभएको थियो, त्यो देख्दा चाहिँ अति नै खुसी लागेको छ। सो एकदम धेरै माया पाएको छौँ त मान्छेहरूबाट है। सो भोलिको दिनमा कस्तो हुन्छ, यस्तै माया पाऊँ, एक्साइटमेन्टको लेभल चाहिँ एकदमै धेरै बढेको छ भनौँ न।
के भन्नुभयो साथीभाइहरूले होइन, यहाँ कतिले त हेर्नु पनि भयो होइन, के भन्नुभयो, कस्तो रेस्पोन्स आएको छ बिहानदेखि?
होइन, धेरैजनाले भन्दा पनि साथीभाइहरूले भन्दा पनि साथीभाइहरूसित त बोल्न पाइएको छैन यहीँ हलमा आएर, तर हलमा चाहिँ कतिजना मान्छेहरूले चाहिँ आँसु झऱ्यो, म त रोएँ, म त यो ठाउँमा पनि रोएँ भन्नुभयो। आमाहरूले, मेन कुरा आमाहरू पनि आउनुभएको थियो, धेरै स्टुडेन्टहरूलाई पनि एकदमै धेरै मन परेको रहेछ। सो हामीले जस्तो चाहेको थियौँ त्यस्तै हामीले प्रतिक्रिया पाइरहेछौँ क्या। So hope for the best.
Okay, अब हामी फेरि अर्को हलमा भेटौँला तपाईँहरूलाई होइन, कुराकानी गरौँला।
हजुर,
बेस्ट अफ लक छ है त तपाईँहरूलाई।
thank you so much.
हस् हस्।
Thank you.
सिटामोल भर्खरै हेरेर आएँ, अनि त्यसपछि सौगात सरको कामले अझै धेरै फ्यान बनायो मलाई। म अलरेडी उहाँको फ्यान। फिल्मको विषयवस्तु पनि राम्रो छ। ट्रेलर हेरेर एकदमै धेरै एक्साइटेड थिएँ, एक्सपेक्टेसन पनि हाई थियो। अब आफ्नो आफ्नो जनर हुन्छ होइन, फिल्मको आफ्नो आफ्नो प्रिफरेन्स हुन्छ। मेरो जनर चाहिँ सिटामोल हो। अब यहाँहरूको पनि यदि हो भने यस्तो खालको सिनेमाहरू मनपर्छ भने चाहिँ आइदिनुहोस्, हेर्नुहोस्, पक्कै पनि राम्रो लाग्छ यहाँलाई।
कतिको रुनुभयो फिल्ममा? धेरै मान्छे रोएका छन् आज
म आज खै किन हो किन रोइनँ, अनेस्टली बोल्नुपर्छ हेर्नु होइन, छुन चाहिँ मलाई छोयो, भावुक बनायो, तर आँखाबाट आँसु चाहिँ झरिहालेन।
है। सौगात दाइ चाहिँ जनतै बाख्रोमा काम गर्नुभयो, अब यता आज हेर्न आउनुभयो होइन, के छ अब आगामी दिनमा फेरि
टचवुड फेरि काम गर्न जुहोस्, मलाई त काम गरेर पुगेकै छैन सौगात सरसँग। अब लिडमा ढ्यान्टाड्यान गरेर आउन मन छ।
आउँदै हुनुहुन्छ लिडमा पनि है तपाईँ?
ए अँ, आउँदैछु, मेरो चलचित्र शिवाङसँगबाट म लिडमा आउँदैछु।
जुन चाहिँ असोजमा रिलिज गर्ने कुरा छ, डेट अनाउन्स भन्ने भइसकेको छैन, त्यसको कुरा फेरि हामी पछि गरि नै हाल्छौँ।
ओके,
अहिले चाहिँ सिटामोल हेर्नु होला, एकदमै राम्रो छ।
एकदमै राम्रो लाग्यो, स्टोरी लाइन एकदमै राम्रो, कथावस्तु एकदमै राम्रो, अनि मेहनत सबैजनाको टक्क प्रष्टै देखिएको छ, सबैजनाको मेहनत एकदमै राम्रो, समग्रमा चलचित्र एकदम राम्रो लाग्यो मलाई।
के कुरा कतिको रुनु भयो कि भएन? तपाईँ धेरै इमोसनल छ फिल्ममा।
सबैतिर एउटै क्वेसन सोध्नुहुन्छ।
त्यो त सोध्नै पर्ने त मेन क्वेसन हो त। अनि
भयो, एकदमै इमोसनल भयो, कता कता चसक्क पर्यो मनमा, घोचे जस्तो भयो, हेर्दा हेर्दै ओहो ला रुइन्छ कि जस्तो भयो होइन, टिलपिल टिलपिल भयो, आहा अब धर्रै चाहिँ रुइनँ म, तर एकदम इमोसनल चाहिँ बनायो, भावुक बनायो मलाई एकदम धेरै।
तपाईँको साथी हुनुहुन्छ होइन हाम्रो श्रीकृष्णजी, तपाईँ त्यहाँ मैले देखि पनि रहेको थिएँ, पुरै भिडियो खिचिरहनु भएको थियो उहाँको इन्ट्रीमा।
हजुर हजुर, मेरो साथी हुनुहुन्छ। हजुर हजुर हजुर, उहाँ मेरो साथी प्लस मेरो अर्को फिल्म आउँदै गरेको चलचित्रको चाहिँ को एक्टर पनि हुनुहुन्छ। अनि उहाँलाई स्पेसली धेरै धेरै बधाई दिन चाहन्छु अनि अल the best. अबको दिनहरू एकदम राम्रो होस्। काहीँ कतै थोरै सुधार्नुपर्ने कुराहरू पनि देखेँ मैले, काम एकदम राम्रो गर्नुभएको छ, आफ्नो क्यारेक्टर निभाउनु भएको छ, तर पनि अझै धेरै चाहिन्छ, अझै धेरै राम्रो गर्नु होला भनेर शुभकामना दिन चाहेँ मैले चाहिँ।
ओके, यता स्नेहाजी कस्तो लाग्यो
अब सबै कुरा उसले समेटेर भनि नै सकेको छ, त्यही पनि मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ समग्रमा सिनेमाको स्टोरी लाइन एकदमै राम्रो लाग्यो। अनि मैले सबैतिर त्यही कुरा भन्दै आएको, मलाई चाहिँ जुन तरिकाले फरक फरक सम्बन्धको बारेमा आमा छोरा होइन, बाउ छोरा, त्यो बारे सम्बन्धको बारेमा जुन तरिकाले डिस्क्राइब गरिएको छ चलचित्रमा, त्यो अझै बढी मन पर्यो। अनि एकदमै राम्रो छ, हेरिदिनु होला, एकदमै राम्रो छ, तपाईँहरू रिग्रेट गर्नुहुन्न।
तपाईँहरू ग्याङ? अब तिनजनाको ग्याङ छ होइन, तिनैजना रुनुभयो कि के के छ अब?
हजुर,
तिनैजना रोइएला रोइएला जस्तो भयौँ, तर रोएनौँ।
आँखा अब टिलपिल टिलपिल भयो, आँखा रसाए, तर आँसु नै चाहिँ झरेनन्। मेरो केसमा सोध्नुहुन्छ भने म चाहिँ आँसु झरिहाल्दैन मेरो। अब यिनीहरूको केसमा चाहिँ मलाई थाहा छैन है।
फिल्म हेरेर हतपत रुँदै रुँदैन क्या, हामी रोइरहेको हुन्छौँ गरेर हुन्छौँ, म त मरिगए पनि रुँदैन क्या, जस्तो सुकै इमोसनल फिल्म भए पनि। अनि अब हुन त यही क्षेत्रमा काम गरिरहेको सबै कुरा नाटक हो भन्ने कुरा थाहा छँदैछ, एक्टिङै गरेको भनेर थाहा छँदैछ, तर पनि हेर्दा हेर्दै हामी चाहिँ भावुक हुन्छौँ। ऊ चाहिँ अलिक एकदमै कम भएकै छैन भनौँ न अहिलेसम्म, त्यस्तो चलचित्र बनेको छैन। इफ बनेर रोएछ भने म आएर भन्छु,
सारङ्गी हेर्दा नि रोइनँ है म।
ओके, सारङ्गीकै जोड्दै थिएँ म, तपाईँ सारङ्गी अब खेलेको मान्छे होइन, कतिले अब सारङ्गी पछि रुवायो भनिरहेका छन्, कतिको कम्पेयर गर्दा, कम्पेयर त नगरौँ तैपनि कतिको
जाने बित्तिकै सोधेको मैले। हजुर हजुर हजुर, ला ला अब त्यो चाहिँ मैले ठ्याक्कै भन्नै सकिनँ। हुनसक्छ सबैजनाको छुट्टै छुट्टै व्यथा हुनसक्छ, दुःख हुनसक्छ, कसैलाई सारङ्गीले रुवाउन सक्छ, कसैलाई सिटामोलले रुवाउन सक्छ, कसैलाई एन्जिलाले पनि रुवायो होइन त। सबैजनाको आफ्नो स्ट्रगल अनुसार रुने हो, आफ्नो भोगाइ अनुसार, आफूले देखेका चिजहरू अनुसार, को के चिजमा इमोसनल हुन्छ त्यो अनुसार रुने हो। अब त्यसलाई ठ्याक्कै मैले यो भनेर जवाफ दिनै सकिनँ।
ओके, सौगात दाईको अब एकदमै डिफ्रेन्ट क्यारेक्टर छ होइन, लास्टमा जोडौँ, कस्तो लाग्यो तपाईँलाई उहाँको अभिनय?
भर्खर यहाँ देख्दै थिएँ मैले उहाँलाई, एकदमै राम्रो। उहाँ त सधैँ अब हामीले त अब यहाँ माथि राखेको एक्टर हुनुहुन्छ, उहाँबाट हामी धेरै कुरा सिक्न खोज्छौँ, धेरै कुरा जान्न खोज्छौँ। उहाँको एक्टिङ हेरेरै हामी एकदम धेरै इन्सपायर हुन्छौँ, क्यारेक्टराइजेसन हामी बुझ्छौँ उहाँलाई हेरेर कसरी काम गर्नु पर्दो रहेछ, यो हो नि त एक्टर भन्ने, त्यो सबै कुरा उहाँबाट सिक्छौँ हामीले, लिइरहेको छौँ। एक्टिङमा त अब कसैले खोट लाउने ठाउँै छैन उहाँलाई, नेपालको वान अफ the best भने पनि हुन्छ एक्टिङको हिसाबमा। मलाई त्यो राम्रो, पर्सनली आफ्नो ओपिनियन एकदमै राम्रो लाग्छ। अनि उहाँको काम एकदमै राम्रो, कति ठाउँमा इमोसनल बनाउनु भयो मलाई होइन, झन्डै रोएँ म उहाँलाई हेरेर। ए, मेरै सरती सिट तल बसिरहनु भएको थियो, यसो उहाँलाई हेर्छु अनि फेरि क्यारेक्टरमा हेर्छु, ओ my God हुन्छु। एकदमै राम्रो उहाँको काम, एकदम त्यो हुन्छ नि टचै गर्ने खालको छ, एकदम मन पऱ्यो।
ओके, अन्तिममा के छ तपाईँको आनन्द, तपाईँलाई हामीले कहिले हेर्न पाउँछ?
ला अब मलाई सायद छिटै हेर्न पाउनुहुन्छ होला, अब त्यो ममा स्योर नै हुँदैन रहेछ कि, म त काम गर्ने नै हो, काम गर्ने हो। अब रिलिज कहिले गर्ने त्यो डिरेक्टर प्रड्युसर सरको हातमा हुँदो रहेछ, त्यो ठ्याक्कै मेरो हातमा नभएको भएर यो दिन आउँछ चाहिँ भन्न सक्दिनँ, तर सायदै अब चाँडै आउँछ होला।
ओके, तपाईँको मलाई कता कता बाटुलो जन्ममा हुनुहुन्छ होइन तपाईँ, त्यही देखिरहेको थिएँ, सुनिरहेको थिएँ न्युज, के छ अब अनमोल केसीसँग फिल्म खेल्दै हुनुहुन्छ तपाईँ त,
हजुर, अलिकति 5% पनि होइन, 3% जति सुट चाहिँ कम्प्लिट गरी भइसक्यो। अरू बाँकी चाहिँ हामी भदौको मिडतिर जाँदैछौँ सुटको लागि। अब हेरौँ कस्तो हुन्छ।
कस्तो रह्यो त अनमोलसँग काम गर्दाखेरि अहिलेसम्म?
एकदमै राम्रो। मैले जतिजनाबाट पनि सुनेको थिएँ, उहाँलाई भेटेपछि अझै उहाँको फ्यान हुन्छौ तिमी भनेर भन्ने कुरा सुनेको थिएँ। एकदमै ज्ञानी, एकदमै भलाद्मी, काममा एकदमै डेडिकेसन। मैले चाहिँ त्यो लेभलको चाहिँ सोचेको थिइनँ। अनि जुन लेभलको एकदमै मेहनती लाग्यो मलाई।
ओके, अनमोलको तपाईँ फिल्ममा जोडी हुनुहुन्छ कि के छ?
हजुर, हो,
दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ पनि जोडीमै हुनुहुन्छ या के छ?
फिल्म हेर्नै पर्छ, कहाँ अहिले खोलेर हुन्छ त, मार्नुहुन्छ टिमले यसलाई।
बड्डा आज त तिमी राजा अनि म रानी जस्तै भएँ नि त।
यसपछि चाहिँ मेरो एक्सप्रेसन नै छ, डायलग भन्दा चाहिँ डायलग छैन यसमा,
अगाडि हेर ल।
एक्सप्रेसन छ यसमा चाहिँ।
कस्तो रह्यो काम गर्दा, कस्तो भयो, कतिको रमाइलो भयो त?
रमाइलो भयो धेरै,
हो, के के गर्यौ त तिमीले? तिमी त मान्छे रियलमा पनि त्यस्तै हो, फिल्ममा जस्तै हो? रियलमा ऊ त्यस्तै हो?
फ्रेन्डली छ बहिनी।
कस्तो लाग्यो उसँग काम गर्दाखेरि?
एकदमै रमाइलो भयो।
बड्डा चाहिँ रियलमा कस्तो
रियलमा त्यस्तो होइसिन्न,
हुनुहुन्न त्यस्तो?
रोइसिन्न धेरै, रोइसिन्न, हाँसिन्छ अनि बोल्दा नि बोल्छिन्न।
रहेछ। ए के भनेर बोलाउँछ बाहिर चाहिँ, के भनेर बोलाउँछौ?
दादा।
दादा भन्छौ, बड्डा भन्दैन? भन्दैन। ओके, जस्तो फिल्ममा अब उसले गीत गाएको छ होइन, गीत गाउन आउँछ रियलमा?
गीत रियलमा चाहिँ आउँदैन।
ओके, कस्तो रह्यो त सौगात मल्लको छोरा भएर खेल्दाखेरि चाहिँ?
एकदमै खुसी लाग्यो उहाँलाई। अब टिभीमा हेरिरहेको उहाँलाई एकदम आइडल, इन्सपिरेसन हुनुहुन्थ्यो मेरो। अनि मैले एकदम 21 वर्ष खेलेकोले एकदमै खुसी लाग्यो।
ओके, बुबा त तिमीहरूको घरमा बुबा मम्मी हुनुहुन्छ होला होइन, के भन्नुभयो त उहाँले? हेर्नुभयो उहाँले फिल्म?
बाबाले र अङ्कलले हेर्छु, राम्रै भन्छु। बाबा चाहिँ अलिक माथि होइसिन्छ, माथि होइसिन्थ्यो, अनि म त्यही बसाले पहिला बाबासँग आएको थिएँ, अनि अङ्कलसँग पछि बसेँ।
ओके, अब फिल्म खेल्ने कि नखेल्ने यसपछि अब?
खेलेको पनि छु, खेलेको पनि छु।
यो भयो होइन, यसपछि खेलिसक्यौ? कुन फिल्म खेलिसक्यौ?
बोल कि किन लाग्छ माया।
किन लाग्छ माया। अनि अरू अब खेल्ने, अब तिमीले खेलेछौ कि छैन यसपछि?
यो मेरो फर्स्ट फिल्म
अब के छ, फिल्म खेल्ने मन छ कि छैन?
छ।
छ है। ओके, अब के भन्छ, जस्तो काम गर्दा सुटिङ गर्दा ऊ हाम्रो त्यहाँ के भन्छ तिमीहरूको अब उसको फेभरेट गायक होइन, कस्तो रह्यो उहाँहरूसँग काम गर्दा?
एकदमै रमाइलो। पहिला पनि मैले भेटेकै हो म्युजिक भिडियोतिर, सिरियलमा पनि जानुका।
जस्तो फिल्ममा जस्तै अब कतार सतार जुन जानु गएको छ नि होइन, के छ अब कलाकार भए जस्तै बाहिर जानु कतिको मन छ त अब?
एकदमै मन छ,
हो,
बाहिर जानु एकदमै मन छ।
ओके, ल बधाई छ दुवैजनालाई, एकदमै राम्रो काम गरेको छ है। फेरि फेरि हामीले फिल्ममा देख्न पाउँला है त। हस्, thank you.